जर्नालिजम को आयोजक मध्ये प्रदेश नम्बर 3 का सम्मानीय माननीय उपाध्यक्ष सँग हामी लाइभमा गइरहेका छौँ। सर, आजको कार्यक्रमको अपेक्षा के राख्नु भएको छ?
आज यो कार्यक्रमबाट हामीले अपेक्षा राख्नुभन्दा पनि जुन चाहिँ सानो भाइ उसको कला र प्रतिष्ठालाई चाहिँ हामीले सबै सामु यस उहाँलाई चाहिँ सबै सामु उजागर गरेर र उहाँलाई पनि सानो केही हेल्प गर्न सकियोस् भन्ने एउटा अपेक्षा र हामी सबैजना नेपालीहरू मिलेर एउटा केही प्रोग्राम राखेर यसै प्रोग्रामबाट कति जति सकिन्छ त्यति पैसा सङ्कलन गरेर उसको चाहिँ एउटा राम्रो भविष्यको लागि हामीले यो प्रोग्रामको अपेक्षा राखेका छौँ।
अत्यन्त उत्साहजनक सहभागिता, विदेशमा रहेका प्रवासीहरू सम्पूर्ण खचाखच आउने क्रम बढिरहेको छ। यही मध्येमा यो कार्यक्रम आयोजकमा को को संस्था हुनुहुन्छ?
अहिले कार्यक्रम आयोजकमा चाहिँ यो अहिले तपाईँले ब्यानर देख्न सक्नुहुन्छ एकछिनमा। अहिले अब ब्यानर खुलिसकेको छैन, हेटौँडा पत्रकार समाजले उ गरिरहेछ र त्यो सँगसँगै हामीले चाहिँ यो दुबईमा रहेका जुन स्थानीय पत्रकार संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू र यसमा चाहिँ प्रदेश नम्बर 3 एकता समाजले पनि यसको चाहिँ प्रयोजन गरिरहेछ अहिलेसम्म। र तपाईँले पछाडि देख्न सक्नुहुनेछ स्क्रिनमा सबै आफ्ना जुन संस्था आयोजक संस्थाहरू जति छन् सबै त्यहाँ देख्न सक्नुहुनेछ र जुन जुन जति संस्थाहरूले सहयोग गरिरहेछन् र कति संस्थाहरू सहयोग गर्न अझै आतुर भइरहेछन्, ती संस्थाहरू आउने क्रम जारी नै छ। र अहिले एकिन भन्न सकिँदैन कति संस्थाले सहयोग गर्छ र कतिवटा संस्था आउँछ भन्ने पछाडि तपाईँले सबै देख्न सक्नुहुनेछ, पछाडि नै आउनेछन्।
कार्यक्रममा अत्यन्त उत्साहपूर्वक सहभागिता मैले देखिरहेको छु। यो कार्यक्रममा हाम्रा आदरणीय कलाकारहरू कतिखेर आउनुहुन्छ?
उहाँहरू आउने क्रम जारी छ र 2:30 को कार्यक्रम स्टार्टिङ भनिया हो र उहाँहरू सायद जहाँसम्म लाग्छ अब आइ नै हाल्नुहुन्छ, थोरै समयमा आइपुगि नै हाल्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यति नै।
उहाँ हुनुहुन्थ्यो हेटौडा जर्नालिजम संस्थाका उपाध्यक्ष सुमन शर्मा। उहाँले हामी माझ आफ्ना इन्फर्मेसनहरू दिएर गइसक्नु भएको छ। दर्शकवृन्द, हामीले अन्य यस संस्थाका, यस आयोजकका विभिन्न पदाधिकारीहरूसँग पनि हामीले छोटो कुराकानी गर्नेछौँ। साथै हाम्रा नेपालबाट पाल्नुभएका विभिन्न कलाकारहरू, पत्रकारहरू, उहाँहरूसँग, विभिन्न मिडियाहरूसँग पनि हामीले छलफल तथा रिपोर्ट हामीले तपाईँहरूलाई पस्कने।
मेरो नाम समीर।
यो कार्यक्रमको
कार्यक्रम संयोजक आयोजकमा चाहिँ हामी मनोज कर्माली, मदन अधिकारी र विमल ज्ञानी, हामी चारजना स्थानीय आयोजक 3 नम्बर प्रदेशबाट भएको। हामी चारजनाले प्रोग्रामलाई कोअर्डिनेट गरिरहेका छौँ। कार्यक्रम संयोजक चाहिँ म।
सर, कार्यक्रम अत्यन्त उत्साहजनक गइरहेको छ। यो कार्यक्रमको मेन उद्देश्य के गर्दै हुनुहुन्छ यो कार्यक्रम?
यो कार्यक्रमको मेन उद्देश्य हामीले पत्रकारिता लेभललाई उच्च पार्ने, कसरी सकिन्छ उच्च पार्ने, देशको चौथो अङ्ग अर्थात् नेपाल पत्रकारिता, पत्रकार एवं सञ्चार क्षेत्रमा कार्यरत सञ्चारकर्मीहरूको सम्मान र प्रोत्साहनको निमित्त विदेशी भूमिमा आज यसरी यति ठुलो दर्शकको भीड भएर पत्रकारिता अवार्ड कार्यक्रम सम्पन्न हामी गर्दैछौँ। यसले अवश्य नै पत्रकारिता लेभललाई उच्च पार्छ र उत्साह बढ्छ।
धन्यवाद सर, तपाईँले अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभयो। र दर्शकवृन्दहरू, यहाँ अत्यन्त उत्साहपूर्वक प्रवासी नेपालीहरूको उत्साह छ। स्वागत छ सरलाई। नमस्ते सरको शुभ नाम? मेरो मनोज राज। सर, अत्यन्त उत्साहपूर्वक हुन गइरहेको यस कार्यक्रममा कलाकारहरू आइसक्नुभयो
हजुर, कलाकारहरू आइसक्यो।
र यस कार्यक्रम आयोजकमा कतिको दुबईमा रहेका सङ्घ संस्थाहरूले हजुरहरूलाई सहयोग गर्नुभयो?
दुबईमा पहिला त यहाँ धेरै सङ्घ संस्थाहरू छ, 60-70वटा। पहिला अहिले सङ्घ संस्थाहरू बिच पनि अलिकति कटुको बचाउ अभियानले गर्दाखेरि सबै सङ्घ संस्थाहरू अहिले एकबद्धता भएर अगाडि बढेको छ।
परदेशमा हुनुहुन्छ, आफ्नो पर्सनल र प्रोफेसनलको साथसाथै सामाजिक सेवामा रहेर अत्यन्त सराहनीय काम गर्नुभएको छ। यसरी कार्यक्रम गर्दा हजुरलाई
डेफिनेटली अब समाजसेवा गर्नु भन्दाखेरि मलाई खुसी लाग्छ। मैले आफूले व्यावसायिक रूपमा व्यावसायिक पनि भएको कारणले गर्दाखेरि व्यावसायिक रूपमा आफ्नो पाटोलाई अलिकति समय निकालेर यसरी विभिन्न चाहिँ कार्यक्रममा भाग लिन पाउँदा र यहाँ दुबईमा भएका मात्रै नभएर मिडल इस्टमा भएका श्रमजीवीहरू, दुःख परेका श्रमजीवीहरूलाई चाहिँ सहयोग गर्न पाउँदाखेरि खुसी लाग्छ।
यो एवार्ड कार्यक्रमको अर्को एउटा उद्देश्य अशोक दर्जीको घर निर्माणको लागि
अवश्य अवश्य।
कस्तो अपेक्षा, सहयोग कस्तो जुट्ला, कस्तो अपेक्षा छ?
अब अहिले यो दुबईको माहौल हेर्दाखेरि अशोक दर्जी भाइको जुन भवन निर्माणको उसमा चाहिँ राम्रै सहयोग हुन्छ जस्तो मैले महसुस गरेको छु। किनकि अहिले भन्न सुनिन आयो, हल चाहिँ हाउसफुल भएर हामीले छापेको टिकट सबै बिकेर हाउसफुल भएको अवस्था छ। तसर्थ पनि हामीले के बुझ्नुपर्छ भने यो कार्यक्रम सभ्य र भव्य सफल भएको महसुस भएको छ।
सर, जो कार्यक्रममा टिकट नपाएर जो देख्न प्रत्यक्षमा बाहिर हुनुहुन्छ दर्शकवृन्द, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म अहिले क्षमा पनि माग्न चाहन्छु। हामीले सोचेको थिएनौँ,